नगरमा, वडामा, पालिकामा, नगरपालिकामा सबैकोमा चाहिँ श्रमदाता हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यो मैले मिडिया मार्फत भन्नु चाहेँ होइन, उहाँ मार्फत चाहिँ हाम्रो सुझाव पेटिकामा चाहिँ आफ्ना आफ्ना समस्या, अब आफ्नो गाउँका समस्या, आफ्ना वर्गका समस्या, आफ्नो क्षेत्रका समस्या चाहिँ सुझाव पेटिकामा राखिदिनु होला होइन। त्यो सुझाव पेटिकामा राखेको समस्याहरूलाई चाहिँ हामी मनन गर्नेछौँ, हामी अध्ययन गर्नेछौँ, हामी त्यसै फ्याँक्दैनौँ, मनन गर्नेछौँ, गर्नुहुनेछ हाम्रो माननीय हर्क साम्पाङज्यूले। अर्को कुरा र अर्को कुरा मैले
हुन्छ भन्ने चाहिँ विश्वास लिएको छु र यो कुरा सबै हेरिदिनु हुन, यो संसदमा यो कुरा पुग्नु पर्यो भन्ने हाम्रो आशा छ। र बाँकी कुरा फेरि अर्को पटक हामीले धरानमा माटोमय बनाउने प्रतिबद्धता पनि हामी जाहेर गर्छौँ। धन्यवाद। ल, अनि हाम्रो अबिर चाहिँ यो खारो गरेर लाउने होइन क्या आज, अबिरले नुहाउने हो क्या यसरी, अबिरले नुहाउने हो क्या आज, यसरी माया त यसरी हुन्छ। ल, आशीर्वाद पनि यसरी दिएँ मैले। ल, अब यो मैले जस्ताको तस्तै यहाँ हालेर राखिदिएको छु है। अब तपाईँले यो चाहिँ पालना गर्नु होला, हराउँदैन भन्ने विश्वास छ है त। धन्यवाद सबैजनालाई। 13 नम्बर वार्डको हाम्रो सांसद पाउनु पनि हाम्रो अहोभाग्य हो, किनभने उहाँले मलाई पद चाहिन्छ, मलाई यो पद चाहिन्छ भनेर के अरे माग गर्नुभएको थिएन। भाग्य चान्स है, शान्त भयो भने सबै कुरा पुरा हुन्छ भन्ने कुरा उदाहरण पनि यहाँमा देख्न चाहन्छु। हस्, धन्यवाद।
ल दिदीलाई धेरै धेरै धन्यवाद।
रिल सिद्धियो, ठिकै छ, अर्कोमा होला नि।
तपाईँलाई ल अबिरलै नुहाइदिने भन्नुभएको छ। ल बुद्धिमा एउटा खदा त ल्याएको छु मैले पनि। ल दिदी, शुभकामना तपाईँलाई, काम पुरा होस्, हामीलाई बिर्सिनु हुँदैन।
अब सूचना पाएको भए म पनि खाता ल्याउँथेँ।
होइन, हुन्छ, खाता यत्रो छ त, भइहाल्यो त, खाता चाहिँदैन सबैजनाले।
अबिर छ नि, अबिर छ नि, अबिरले गर्नु।
बहिनी बहिनी भन्ने गर्थेँ, अब चाहिँ मानिने भन्नु पर्ला आजदेखि।
साइनो बदलियो है, आजबाट साइनो बदलियो।
ल हार्दिक बधाई छ। ल ल
तर पहिला त दिदी बहिनी नै हो।
ल।
आजदेखि दिदी बहिनी भन्नु पाइएन, माननीय भन्नु पर्यो।
गाउँघरमा त हामी दिदी बहिनी चलिहाल्यो होइन। अब उहाँको पोस्टमा चाहिँ हामीले माननीय नै भन्नु।
मामाले
अधिकारले पाएको कुरा त होइन, अधिकारले
अब के भन्नु, यस्तो हो, यो राम्रो हेर्नु पर्यो अब हामीले होइन।
हुन्छ, खदा नलाइदिँदा हुन्छ।
ल ल ल ल ल, यो कहाँ केलाउनु भएन, केलाउनु हुँदैन यो।
मेरी बहिनी।
मेरो दिदी संसदको माननीय सदस्य बनेकोमा धेरै धेरै शुभकामना, समृद्धि, सुशासन, विकासको यात्रा अघि बढिरहोस्। व्यक्तिगत स्वार्थभन्दा राष्ट्रका लागि ज्यान बलिदान दिएर लाग्नुहोस्। यही हो मेरो शुभकामना दिदीलाई।
सही सही।
होइन,
माननीय ज्यू, मेरो दिदी विकास चाहिँ धेरै गर्नुहोला।
फुल दिँदैछु। मेरो त्यहाँ पत्रमा चाहिँ सुकुम्बासी समस्या समाधान हुनुपर्छ भनेर लेखेको छु। त्यो कुरा चाहिँ पहिलो प्राथमिकतामा राखिदिनु होला।
सुझाव पेटिकामा सङ्कलन हुने हो।
हाम्रो सुकुम्बासीको तर्फबाट लेखाएको छ नि त, त्यो त पुरा गर्नु पर्यो।
धेरै धेरै धन्यवाद तपाईँलाई, एकदम हाम्रो महिलामा हात ल्याउनु भयो।
सदनमा त्यो कुरा चम्किनु पर्यो।
ल एकदम शुभकामना तपाईँलाई।
हाम्रो पनि प्रतिनिधित्व त्यहाँ पठाएको छौँ, त्यो कुरा त्यहाँ जानु पर्यो।
अक्षरमा पठाएको छ, उहाँले
अक्षरमा पठाएको छ, हो, पालना गर्नु पर्यो।
उहाँ जाँदै हुनुहुन्छ।
हो,
एकदमै हामी है खुसी त जुन दिनदेखि छौँ कि हामी यो अभियानमा लागेदेखि हामी सधैँ खुसी छौँ। आज योभन्दा हाम्रो खुसीहरू धेरै बढ्नेछ होइन। एकदमै हार्दिक बधाई छ।
हाम्रो कुरा पुरा भयो भने त झनै खुसी हुन्छौँ हामी। आज चाहिँ पहिलो खुसी हो, दोस्रो खुसी बाँकी नै छ।
कार्यकालहरूको शुभकामना पनि
हाम्रो कुरा पनि पास भयो, राम्रो भयो भन्दा ओहो, हामी त फेरि फेरि पनि हामी स्वागत सम्मान यसरी नै गर्छौँ।
अझै धेरै नि, कहाँ यति मात्रै,
अझै धेरै, अझै धेरै। यो त सुरुवात हो भन्दैछु त। ल ल ल ल, भएन यसरी।
ताली ताली।
ताली ताली।
अब छैन होइन।
छ नि, पछाडि हुनुहुन्छ भाइहरू बहिनीहरू। एउटा मात्रै बज्यो ताली त। ल
एकछिन नजानु है, सामूहिक
आइहाल्नु है, आइहाल्नु यताबाट लाउने जति।
आउनुहोस् है, आउनुहोस् आउनुहोस् आउनुहोस्।
म चाहिँ अलिक धेरै सँगै भोट चाहिँ माग्ने हिँड्यो।
सँगै भोट माग्दै हिँड्यौँ।
हजुरले निकै अग्ला स्थानमै पाउनु भएको छ, हजुरलाई धेरै धेरै बधाई छ है। फेरि फेरि हजुरको यसरी नै हामीले तारिफ गर्न पाऊँ।
कान्छी सम्झातालाई चाहिँ सम्झिनु पर्यो।
हाम्रो
हजुर।
तेह्रको कान्छी सम्झाताले
को माननीयज्यू उहाँले उहाँको भनाइहरू अलिकति राखिदिनु हुन अनुरोध गर्दछु। उहाँले आफ्नो भनाइहरू राखिदिनुहुन्छ भन्ने कुराहरू छ है।
अलिक उज्यालो
साथै सफल कार्यकालको पनि हामी शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद दिदी।
धेरै धेरै धन्यवाद। हाम्रा चेली दिइराख्दा जनताको, हाम्रो जनताको जुन माथि गएर कुरा उठाइदिनु हुन अनुरोध गर्दछु।
उसलाई अँगाल्नुपर्छ। अँगालेर उसमा चाहिँ माथिले जानु, तल नजानु, उकालेर जानु। यो
है लाउरे दाइले ल अब के अरे ब्याज लगाइदिनु भयो है।
खै कता लाउँ हौ?
राष्ट्र सेवक चाहिँ पिल्ला लगाइदिनु
आँखा पो अलिकति सबैले आउनुहोस् न, लगाइदिनु त यो।
फुल यहाँ लगाइदिँदै हुनुहुन्छ उहाँहरूले। यसरी अहिले चाहिँ हामी देखिरहेका छौँ र यसरी अहिले चाहिँ उहाँलाई सम्मान कार्यक्रम भइरहेको दृश्य देखाइरहेका छौँ। धरान 13 वडा चाहिँ उहाँ अहिले एकदमसँगले।
आज हाम्रो चेली होइन, हाम्रो चेली हाम्रो दिदीबाट तपाईँ चाहिँ समानुपातिकबाट तपाईँ माननीय हुनुभएको तपाईँलाई हार्दिक बधाई छ। हजुरले चाहिँ तपाईँको क्षेत्रमा यस्तो काम गर्नु पर्यो कि श्रम संस्कृति भने के हो र कस्तो हो भन्ने कुरो त्यहाँको जनताले अनुभव गराउनुहोस्। तपाईँहरूको कामले हामीलाई प्रेरणा मिलेको, हामी श्रम संस्कृतिमा सधैँ आबद्ध भएर श्रम संस्कृतिको लागि काम गर्नु पाऊँ है दिदी। नमस्कार, हजुरलाई बधाई तथा सफल कार्यकाल शुभकामना।
समानुपातिकबाट महिला नेत्री प्राप्त गरेको छु, त्यो पनि धरान 13बाट है। विशेष बधाई अनि सफल कार्यकालको पनि शुभकामना दिदी।
ताली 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 बजाउँ है।
बहिनीलाई अब सबै कुरा थाहै नै छ होइन, म धेरै भनिनँ। हामी धेरै खुसी छौँ। जसरी पनि हाम्रो ठाउँको लागि राख्नुहुन्छ गर्नुहुन्छ भन्ने धेरै विश्वास छ है।
सर्वप्रथम त मेरो वार्डको मेरो बहिनी, प्यारी बहिनी, सांसद बनाएको हामीले महिलाको कुरा संसदमा पुर्याउनुहुन्छ भन्ने कुरा विश्वास छ। र अर्को कुरा, मैले अस्ति नै बिदाई के अरे बधाई दिनको लागि विजय र्यालीकै दिन मैले यहाँ तयारी गरेको फुल हो यो होइन। यो ओइलेको छैन, मैले राखिरहेको छु होइन। मान्छेको जीवनसँग आफ्नो सङ्घर्षसँग जोडिएको कुरालाई चाहिँ कहिले पनि मर्दैन भन्ने कुरा इतिहास यहाँ छ है। यो फुल धेरै वर्ष के टाइम पर्खेर पनि तपाईँको हातमा राखेको छु। र हाम्रो प्रत्यक्ष सांसदलाई चाहिँ हाम्रो कुराहरू चाहिँ हामीले गुनासोहरू, सुझावहरू, योजनाहरू हामीले लेखेर राखेका छौँ। यो चाहिँ बुँदागत रूपमा पुरा गरिदिनुहुन्छ भन्ने आशा छ। र हाम्रो प्रत्यक्ष उम्मेदवारलाई नै यो दिने तयारी थियो, तर पनि हामी समय अनुकूल चल्नुपर्छ भन्ने हिसाबले चाहिँ अब अन्य कामहरू पनि व्यस्त भएकोले गर्दा हामीले आज महिलाको हातमा, महिलाकै हातबाट होइन, महिलाको हातबाट महिलालाई नै यो जिम्मा लाउनु पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। अनि यो कुरा चाहिँ अक्षरश पालना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र बाँकी त्यसमा चाहिँ सुझावहरू पनि छ यहाँ है, धेरै सुझावहरू छ यहाँ। त्यो सुझावहरूलाई पनि एक एक गरेर पढेर मनन गर्नुहुन्छ भन्ने चाहिँ विश्वास लिएको छु। र यो कुरा सबै हेरिदिनु हुन, यो संसदमा यो कुरा पुग्नु पर्यो भन्ने हाम्रो आशा छ। अब बाँकी कुरा फेरि अर्को पटक हामीले धरानमा माटोमय बनाउने प्रतिबद्धता पनि हामी जाहेर गर्छौँ। धन्यवाद। ल, अनि हाम्रो अबिर चाहिँ यो खारो गरेर लाउने होइन क्या आज, अबिरले नुहाउने हो क्या यसरी, अबिरले नुहाउने हो क्या आज, यसरी मायाले यसरी हुन्छ। ल, आशीर्वाद पनि यसरी दिएँ मैले। ल, अब यो मैले जस्ताको तस्तै यहाँ हालेर राखिदिएको छु है। अब तपाईँले यो चाहिँ पालना गर्नु होला, हराउँदैन भन्ने विश्वास छ है त। धन्यवाद सबैजनालाई। 13 नम्बर वार्डको हाम्रो सांसद पाउनु पनि हाम्रो अहोभाग्य हो, किनभने उहाँले मलाई पद चाहिन्छ, मलाई यो पद चाहिन्छ भनेर के अरे माग गर्नुभएको थिएन। भाग्य चान्स है, शान्त भयो भने सबै कुरा पुरा हुन्छ भन्ने कुरा उदाहरण पनि यहाँमा देख्न चाहन्छु। हस्, धन्यवाद।
ल दिदीलाई धेरै धेरै धन्यवाद।
किन रिल सिद्धियो?
सबैलाई ल अबिरलै नुहाइदिने भन्नुभएको छ।
ठिकै छ, अर्कोमा होला नि।
ल गोजीमा एउटा खाता त ल्याएको छु मैले पनि। ल दिदी, शुभकामना तपाईँलाई, काम पुरा होस्, हामीलाई बिर्सिनु हुँदैन।
अब सूचना पाएको भए म पनि खाता ल्याउँथेँ।
होइन, हुन्छ, खाता यत्रो छ त,
अबिर छ नि, अबिर छ नि, अबिरले गर्नु।
खाता चाहिँदैन सबैजनाले।
ल बहिनी बहिनी भन्ने गर्थेँ, अब चाहिँ माने नै भन्नु पर्ला आजदेखि।
साइनो बदल्ने हो, आजबाट साइनो बदल्यो।
ल हार्दिक बधाई छ। ल ल
तर पहिला त दिदी बहिनी नै हो।
ल।
आजदेखि चाहिँ आजदेखि दिदी बहिनी भन्नु पाइएन, माननीय भन्नु पर्यो।
गाउँघरमा त हामी दिदी बहिनी चलिहाल्यो होइन।
आजदेखि माननीय।
अब उहाँको पोस्टमा चाहिँ हामीले
मामाले
अधिकारले पाएको कुरा त होइन, अधिकारले
अब के भन्नु, यस्तो हो, यो राम्रो हेर्नु पर्यो अब हामीले होइन।
हुन्छ,
ल ल ल ल ल, यो कहाँ केलाउनु भएन,
मेरो दिदी संसदको माननीय सदस्य बनेकोमा धेरै धेरै शुभकामना, समृद्धि, सुशासन, विकासको यात्रा अघि बढिरहोस्। व्यक्तिगत स्वार्थभन्दा राष्ट्रका लागि ज्यान बलिदान दिन लाग्नुहोस्। यही हो मेरो शुभकामना दिदीलाई। माननीय ज्यू, मेरो दिदी विकास चाहिँ धेरै गर्नुहोला।
त्यो फुल दिएको खै त?
फुल दिँदैछु ल।
मेरो त्यहाँ पत्रमा चाहिँ सुकुम्बासी समस्या समाधान हुनुपर्छ भनेर लेखेको छु। त्यो कुरा चाहिँ पहिलो प्राथमिकतामा राखिदिनु होला।
सुझाव पेटिकामा सङ्कलन भयो।
हाम्रो सुकुम्बासीको तर्फबाट लेखाएको छ नि त, त्यो त पुरा गर्नु पर्यो।
धेरै धेरै धन्यवाद तपाईँलाई, एकदम हाम्रो महिलामा हात ल्याउनु भयो।
सदनमा त्यो कुरा चम्किनु पर्यो।
ल एकदम शुभकामना तपाईँलाई।
हाम्रो पनि प्रतिनिधित्व त्यहाँ पठाएको छौँ, त्यो कुरा त्यहाँ जानुपर्छ।
अक्षर पठाएको छ, उहाँले गरिदिनु पर्यो।
अक्षरमा पठाएको छ, हो, पालना गर्नु पर्यो।
नमस्कार।
उहाँ जाँदै हुनुहुन्छ।
हो,
एकदमै हामी है खुसी त जुन दिनदेखि छौँ कि हामी यो अभियानमा लागेदेखि हामी सधैँ खुसी छौँ। आज योभन्दा हाम्रो खुसीहरू धेरै बढ्नेछ होइन। एकदमै हार्दिक बधाई छ।
हाम्रो कुरा पुरा भयो भने त झनै खुसी हुन्छौँ हामी। आज चाहिँ पहिलो खुसी हो, दोस्रो खुसी बाँकी नै छ।
कार्यकाल भएको शुभकामना पनि
हाम्रो कुरा पनि पास भयो, राम्रो भयो भन्दा ओहो, हामी त फेरि पनि हामी स्वागत सम्मान यसरी नै गर्छौँ।
कहाँ अझै धेरै नि, कहाँ यति मात्रै?
अझै धेरै, अझै धेरै, यो त सुरुवात हो भन्दैछु त। ल ल ल ल, भएन यसरी।
ताली ताली।
ताली ताली। छ नि, पछाडि हुनुहुन्छ भाइहरू बहिनीहरू। एउटा मात्रै बज्यो ताली त। ल
एकछिन नजानु है, सामूहिक फोटो खिच्नुपर्छ।
आइहाल्यौँ है, आइहाल्यौँ यताबाट लाउने जति।
म चाहिँ अलिक धेरै सँगै भोट चाहिँ माग्ने हिँड्यो।
सँगै भोट माग्दै हिँड्यौँ।
हजुरले निकै अग्रस्थान नै पाउनु भएको छ, हजुरलाई धेरै धेरै बधाई छ है। फेरि फेरि हजुरको यसरी नै हामीले तारिफ गर्न पाऊँ।
को माननीयज्यू उहाँले उहाँको भनाइहरू अलिकति राखिदिनु हुन अनुरोध गर्दछु। उहाँले आफ्नो भनाइहरू राखिदिनुहुन्छ भन्ने कुराहरू छ है।
माटो, जय देश, जय श्रम संस्कृति। सर्वप्रथम हाम्रो माननीय हर्क साम्पाङज्यूलाई उच्च सम्मान र हार्दिक नमन गर्दै आज विशेष आज यो दिन आउनुमा उहाँको ठुलो हात छ होइन। उहाँकै सहयोग र उहाँकै साथ समर्थन र उहाँले चलाएको चाहिँ श्रम अभियानबाट चाहिँ आज हामीले यो सफलता पाएको हो होइन। त्यो कुरा बिर्सिनु हुँदैन। र हामी श्रम संस्कृति पार्टीमा भर्खरै मात्रै प्रवेश गरेका छौँ होइन। पार्टी नयाँ छ। हाम्रा पार्टीका विधान र नीति नियमहरू हाम्रा आइसकेका छैनौँ। अब सबैलाई यो मैले जाहेर गर्नु चाहेँ। र हामीले श्रमदान गरिरहँदा हाम्रो यो जोडिएको नाता हो होइन। सम्पूर्ण विशेष सर्वप्रथम धन्यवाद, म 13 वडावासी भएको हुनाले 13 वडावासीलाई विशेष धन्यवाद होइन। हर्क साम्पाङ सरलाई मैले धन्यवाद दिइसकेँ। दोस्रो 13 वडावासी र सम्पूर्ण नेपालमा रहेका नेपालीहरूलाई, सम्पूर्ण मतदाताहरूलाई चाहिँ हाम्रो यो 3 महिना 4 महिनाको अवधिमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ एउटा राष्ट्रिय पार्टी बनाइदिनु भएकोमा र सम्पूर्ण हामी 7 जना हामी उम्मेदवारी पाएका छौँ होइन। प्रत्यक्षबाट 3 जना र समानुपातिकबाट 4 जना हामीले उम्मेदवारी पाएका छौँ। यो एउटा सुनौलो अवसर पनि हो। एउटा छोटो समयमा हाम्रो श्रम पिताले, हाम्रो अभिभावकले धेरै ठुलो सङ्घर्ष, एउटा त्याग तपस्या उहाँले गरेको कारणले आज हामीले यो सफलता पाएको हो होइन। त्यो बिर्सिनु हुँदैन। सम्पूर्ण मतदाता, नेपाली अधिराज्यभरि रहनुहुने सम्पूर्ण मतदातालाई विशेष धन्यवाद र सबैलाई धन्यवाद दिइरहँदा आज एउटा मैले चाहिँ भन्नु चाहेँ, अब हाम्रो राजनीतिक यात्रा सुरुवाती दिनमा छ होइन। हामीले अब जति पनि हामीले यी समस्याहरू अब देशव्यापी रूपका हरेक समस्याहरू होइन, अब हाम्रा आदिवासीका समस्याहरू, दलितहरूका समस्याहरू, पिछडा वर्गका समस्याहरू, अब दलित मुस्लिमका समस्याहरूदेखि लिएर यो क्षेत्रीय, वर्गीय, जातीय, यो छुवाछुत प्रथा, यी सारा नेपालका नेपालीका यावत समस्याको बारेमा चाहिँ हामी संसदमा चाहिँ पहरेदार अथवा एउटा पहल कदम लिएर चाहिँ हामीले चाहिँ एउटा आवाज उठाउनेछौँ होइन। त्यो प्रतिबद्धता हामी जाहेर गर्दैछौँ। हामी एउटा भुइँबाट जन्मेको, आफ्नो स्वदेशमा जन्मिएको पार्टी हो। यहाँ विदेशी कुनै हस्तक्षेप छैन। यो विदेशी हस्तक्षेपबाट वा विदेशी कसैको आदेश अनुसार चलेको पार्टी होइन। एउटा श्रम संस्कृति पार्टीको चाहिँ हर्क साम्पाङज्यू चाहिँ एउटा भुइँ मान्छे, एउटा आफ्नो माटोलाई एउटा माटो प्रेमी, एउटा प्रकृति प्रेमी भएर उहाँले चाहिँ एउटा आफ्नै स्वदेशमा आफ्नो दुई पाखुरा चलाएर दुई हातले श्रम गरेर चाहिँ यो श्रमदान मार्फत चाहिँ यो खोलिएको नामै श्रम संस्कृति पार्टी छ होइन। हामी एक रुपियाँ पैसा पनि भ्रष्टाचार नगरिकन भ्रष्टाचार गर्नेहरूलाई खबरदारी गर्दै होइन, सुशासनको पक्षमा, सत्यको पक्षमा हामी सधैँभरि यो आवाजहरू उठाइरहनेछौँ। हामी खबरदार गर्नेछौँ। जवाबदेही आफ्नो जिम्मामा रहेको आफ्नो काम कर्तव्य र अधिकार आफ्नो क्षेत्र अधिकारभित्र रहेर चाहिँ हामी सधैँ काम गर्नेछौँ। कुनै स्वार्थ नबोकिकन, मेरो कुनै स्वार्थ छैन। एउटा सानो झुप्रो छ, दुई छाक खाना र एक सरो लाउन मलाई पुगिसकेको अवस्था छ र यो बाँकी समय जति पनि यो देश र जनताको, गरिब दुखी जनताको आवाज हामी बोल्नेछौँ होइन, पिछडा वर्गको आवाज बोल्नेछौँ, मजदुरहरूको आवाज बोल्नेछौँ, किसानहरूको आवाज बोल्नेछौँ र बाँकी समय भनेको सबै हामी चाहिँ गरिब दुखीको आवाज बोलेर चाहिँ यो हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ एउटा इमान्दारितापूर्वक आफ्नो इमान्दारिता देखाउनेछौँ। र हर्क साम्पाङज्यूले भने जस्तो यस्ता एउटा निष्ठावान, एउटा सच्चा सपुत, एउटा भुइँ मान्छे, एउटा प्रकृति प्रेमी हामीले एउटा लिडर हामी धरानवासीले चाहिँ एउटा जन्माएका छौँ भने अहिले हामी सुनसरी क्षेत्र नम्बर 1 का चाहिँ हाम्रो धरानका 20वटा वडा र रामधुनीको 2टा र बराह क्षेत्रको 5वटा गरेर जम्मा 27वटा वडाबाट जुन सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूलाई जिताउनु हुने म लगायत, म पनि एउटा भोटर भएको नाताले म लगायत सम्पूर्ण मतदातालाई फेरि पनि धन्यवाद दिँदै आजको यो विशेष कार्यक्रम यहीँ समापन गर्दछु र यहाँ उपस्थित हुनुहुने सबैलाई सबैलाई मैले मान्नुपर्ने अग्रज दाईहरू, दिदीहरू, बुवा आमा सबै दिदी बहिनी सबैलाई चाहिँ म विशेष धन्यवाद दिँदै र म एउटा महिला भएको पनि नाताले, एउटा महिला नेत्री भएको नाताले चाहिँ मैले सकेसम्म मेरो बल बुद्धिले भ्याएसम्म मेरो क्षेत्र अधिकारभित्र रहेर चाहिँ म काम गर्नेछु। मेरो व्यक्तिगत स्वार्थ केही पनि रहने छैन भन्दै आजको यो सभा यहीँ समापन गर्दछु। धन्यवाद। जय माटो, जय माटो, जय देश। अनि अर्को कुरा एकछिन अनि फेरि पनि सुन्नु त एकछिन, मैले एउटा कुरा जोड्नु चाहेँ दिदी।
बहिनी।
फेरि एउटा कुरा मैले अलिकति भुलेँ होइन, माफ गर्नु होला, बोल्दा बोल्दै अलिकति उत्साहित भएको अवस्था पनि, अलिकति जिम्मेवारी बढ्दै गएको अवस्थामा पनि अलिकति म अलिकति कस्तो भइरहेछ होइन, अर्कै फिल भइरहेछ। ठिकै छ, खुसी पनि छ, त्यत्तिकै जिम्मेवारी पनि थपिँदै गएको छ। आजसम्म म एउटा घरको लागि, एउटा पेटको लागि एउटा श्रमदान मात्रै गर्थेँ भने एउटा अब चाहिँ अब एउटा देशको लागि र नेपाली जनताको यो आशा र भरोसा जुन श्रम संस्कृति पार्टीलाई चाहिँ जुन एउटा नेपाली जनताले आशा भरोसा जुन दिनुभएको छ, जुन यो एउटा आशा र भरोसालाई चाहिँ मर्न दिन्न भन्दै भन्न पनि चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरि हामीले अब कस्तो छ भन्दा अहिले हामीले 3 सिट मात्रै प्रत्यक्षबाट र 4 सिट समानुपातिकबाट 4 सिट गरेर हाम्रो जम्मा 7वटा सिट छ होइन। 7वटा सिट छ। यो पनि ठुलो कुरा हो, किनभने 3-4 महिनामा यत्रो ठुलो प्रगति हाम्रो हर्क साम्पाङ सरले र हामी सम्पूर्ण लागेरै भएको हो। नभएदेखि 30-40 वर्ष 2004 सालमा होइन स्थापना भएका पार्टी, 7 सालमा स्थापना भएका पार्टी, यो लामो समय 70-80 वर्षको लामो समयमा पनि यति सफलता पाएको थिएन। हामीले त्यति सफलता पाएका छौँ। हामी गौरवान्वित छौँ, हामी प्रफुल्लित छौँ, हामी आशावादी छौँ र यो नेपाली जनताको आशा र भरोसालाई हामी मर्न दिएनौँ। फेरि पनि दोहोऱ्याउन चाहेँ। र अर्को कुरा के भन्नु चाहेँ भन्दाखेरि हामीले देशैव्यापी रूपमा चाहिँ सुझाव पेटिका सङ्कलन गर्दैछौँ होइन, हाम्रो श्रम संस्कृति पार्टीले। अब सबैको घर घरमा हामी पुग्न नसकौँला होइन, हामीले सुझाव पेटिका मार्फत हाम्रो सबैका वाडा वाडामा, सबैको नगरमा, वाडामा, पालिकामा, नगरपालिकामा सबैकोमा चाहिँ श्रमदाता हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यो मैले मिडिया मार्फत भन्नु चाहेँ होइन, उहाँ मार्फत चाहिँ हाम्रो सुझाव पेटिकामा चाहिँ आफ्ना आफ्ना समस्या, अब आफ्नो गाउँका समस्या, आफ्ना वर्गका समस्या, आफ्नो क्षेत्रका समस्या चाहिँ सुझाव पेटिकामा राखिदिनु होला होइन। त्यो सुझाव पेटिकामा राखेको समस्याहरूलाई चाहिँ हामी मनन गर्नेछौँ, हामी अध्ययन गर्नेछौँ, हामी त्यसै फ्याँक्दैनौँ, मनन गर्नेछौँ, गर्नुहुनेछ हाम्रो माननीय हर्क साम्पाङज्यूले। अर्को कुरा मैले के भन्नु चाहेँ भने अहिले हामी 7 सिटमा मात्रै सीमित छौँ होइन। हामीलाई जनताले चाहिँ अब अलिकति विश्वास नगरेको अवस्था भयो होइन, छोटो समय भयो। र अब हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रत्येक वडाबाट, नगरबाट, पालिकाबाट देशव्यापी रूपमा चाहिँ हामीले सङ्गठन विस्तार गर्नुपर्छ, सङ्गठन विस्तार गर्नुपर्छ। र हामीले चाहिँ यो हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ नेपालकै नम्बर 1 पार्टी बनाउनुपर्छ। किनभने यो चाहिँ एउटा श्रम पिता होइन, उहाँले चाहिँ एउटा जन्माएको पार्टी हो। यसमा कुनै विशुद्ध छ यो होइन, हाम्रो बेसार फ्याक्ट्री जस्तो छ। उहाँले गरेका कामहरू अब हामीले 3.5 वर्षमा गरेका कामहरू 35 वर्ष अरूले गर्न सकेका थिएनन्, उहाँले त्यति काम गर्नुभएको छ। अब त्यो काम गरेको काम सबै हामीले लाइभ हेरेका छौँ, हामीले भन्नु नपर्ला। र अर्को कुरा के भन्नु चाहेँ भने एउटा मतदाता शिक्षा, हामीले मतदाता शिक्षा यति सिकायौँ यति सिकायौँ, अस्ति सिकाउँदै जाँदा पनि हाम्रो मतदाता धेरै बदर भयो, मत धेरै बदर भयो। अब हाम्रो धरानमै मात्रै 5000 मत बदर भयो भनेपछि मतदाता शिक्षाको लागि चाहिँ हामीले प्रखर रूपमा एकदमै सक्रिय भएर लाग्नुपर्छ। अहिलेसम्म पनि हामी धरानमा पनि यस्तो 4-5 हजार मत बदर भइरहेछ भने अन्त झन् कति छ। यो मतदाता शिक्षामा एकदम सबै जागरुक भएर लाग्नुपर्छ र प्रत्येक वडाबाट आफ्नो आफ्नो सङ्गठन विस्तारमा लाग्नु होला। मतदाता शिक्षा अब हामी शिक्षित छैनौँ, कतिपय कुरा जानेर पनि हामी अल्मलिरहेका छौँ होइन। त्यो अवस्था नआओस्। यता रुखमा पनि भोट लगाएको छ, उता माटोलाई पनि दिएको छ, उता सूर्यलाई पनि दिएको छ, उता माटोलाई पनि दिएको छ, त्यो अवस्था छ। त्यो अवस्थाबाट चाहिँ अलिकति हामी माथि उठेर चाहिँ सशक्त रूपमा लाग्नुपर्छ। जय माटो, जय देश। ल।
माननीय भएको छ धरान 13बाट यो इतिहास छ।
ल हाम्रो यसै गरी सीता मगर हुनुहुन्छ, उहाँ पनि अबिरै अबेर भइसक्नु भएको छ। उहाँले चाहिँ आफ्नो सुझाव पेटिकामा निकै महत्त्वपूर्ण कागजात हाम्रो सम्माननीय माननीय अम्बिका सङ्ग्रौलाले दिनुभएको छ। दिदी के भन्न चाहनुहुन्छ?
नमस्कार।
सम्पूर्णमा आज यहाँ भेला हुने सम्पूर्ण मतदाताज्यूहरू र हामीले चुनेका प्रतिनिधि सभाका सदस्यहरू दुईजना हुनुहुन्छ अहिले धरानबाट, उहाँहरूलाई विशेष धन्यवाद दिन पनि हामी यहाँ खडा भएको छौँ हैन। र आज यो विशेष भेला चाहिँ धरान 13ले पनि महिला नेत्री सांसद चाहिँ बनाएको छौँ र उहाँले महिलाको कुरा, महिलाको अधिकार र गरिबका अधिकारका कुराहरू चाहिँ पक्कै पनि सदनमा लानुहुन्छ भन्ने आशाले चाहिँ हामी आज खुसीले हैन, खुसीले हर्ष उल्लासको साथ हामी आज यहाँ भेला भएको छौँ। हाम्रो 13 नम्बर वडावासीको तर्फबाट उहाँलाई धन्यवाद बधाई पनि दिएका छौँ। र हामीले यो चाहिँ अहिले आज हामी यहाँ नै भेलामा नै म दिन्छु भन्ने हिसाबले पनि म भरे भेला हुन सक्छु सक्दिनँ होइन, के अरे सामूहिक रूपमा चाहिँ भेला हुन सक्छु सक्दिनँ भनेर चाहिँ मलाई लागेर समयको अभावको कारणले गर्दा आज मेरो लिखित सुझाव, लिखित योजना, भावी योजना उहाँहरूले पुरा गर्नुपर्ने मागहरू चाहिँ मैले अक्षर बुँदागत रूपमा लेखेको छु। त्यो कुरा संसदमा चल्छ, त्यो पुरा हुन्छ भन्ने आशा छ। त्यो भएकोले गर्दा हामी नेपाल महिला एकता समाजको तर्फबाट पनि हाम्रो बास अधिकारको सुरक्षाको लागि हामीले त्यो माग यहाँ राखेको छौँ भने हाम्रो टोलबाट पनि छ, टोलबाट पनि धेरै चारवटा मागहरू छ हाम्रो। त्यो चारवटा माग चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने विश्वासको साथ आजको यो बधाई कार्यक्रममा सहभागी भएको छु। र मलाई पनि होइन अबिरले स्वागत गर्नुभएको छ, खुसी लागेको छ, खुसी साट्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। यो खुसी नेपालभरि मतदाताज्यूहरूले बाँड्नुहुन्छ भन्ने आशा हुँदै
हस्, धेरै धेरै धन्यवाद दिदी। के छ छोटो मिठोमा जाँदा जाँदै
हजुर। अब चाहिँ अब हाम्रो यो कार्यक्रम आज 13 नम्बर वार्डको चाहिँ सम्पन्न भइसकेको छ। र बाँकी मलाई चाहिँ के लागेको थियो भने हामी मतदाताको हिसाबले चाहिँ हाम्रो प्रत्यक्ष उम्मेदवार र समानुपातिक उम्मेदवारहरूलाई चाहिँ सबै गाउँमा चाहिँ बधाई दिनुपर्छ भन्ने लागेको थियो। तर अब समय अभावको कारणले गर्दा अस्ति विजय र्याली गर्नुभयो, त्यसमा म पनि सहभागी थिएँ होइन। तर गाउँ गाउँमा पनि हुनुपर्छ भन्ने मेरो चाहिँ एउटा माग छ है।
के भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु, गाउँ गाउँमा नै आइदिनु होला। हुन त भन्नुभएको छ हाम्रो प्रत्यक्षज्यूले होइन, म गाउँ गाउँमा आउँछु, म फेरि फर्केर आउँछु, म हानेको ढुङ्गा होइन, म फर्केर आउँछु भन्नुभएको छ।
मेरो दिदीलाई है।
त्यसैको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। र आज के भन्छ, महिला नेत्री पनि हामी धरानले चाहिँ खडा गरेको पनि एकदमै त्यसको चाहिँ धेरै धेरै बधाई है, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद ल दिदी।
हवस्।